र हाम्रो यो टुरमा हाम्रो एकदम धजिया उड्नेवाला छ ब्याटरहरूको। रम्मल लिएर बस्ने, अलिकति राम्रो टिम आयो, हामी ब्याकफुटमा हो जहिले नि।
This is disgusting यार। Oh my God, म त
एउटा रोहित पौडेलले निकाल्न पऱ्यो।
फ्लुक हो त्यो, रोहित पौडेलको नि फ्लुक हो त्यो।
एउटा धराशायी भयो भने सबै तासको पत्ता जस्तै सबै धराशायी।
हेलो, नमस्ते, welcome to Yeti the Night Watchman. This is post match breakdown हाम्रो नेपाल र नमिबियाको। Oh my God, what a disgusting game. Batting, bowling, cricket, cricket हो त्यो, इन्टरनेसनल क्रिकेट, त्यो पनि के अरे वर्ल्ड कप क्वालिफायरको क्रिकेट, त्यो फ्रेन्डली म्याच होइन कि। My God, म के के भन्नै छैन कि। यस्तो पनि यस्तो पनि गेम हुन्छ।
पथेटिक ब्याटिङ, पथेटिक। के भन्ने यो ब्याटिङलाई, के भन्ने के? ल कुशल भुर्तेल त आउट भयो, ल उसले दुई बल फेस गरेर आउट भयो। आसिफ शेखले स्टार्ट पाएको थियो त्यत्रो 38 41 ए 40 बल खेलेर। इशान पाण्डेले त्यत्रो बल खेल्यो, रोहित पौडेलले त्यत्रो बल फेस गर्यो, दिपेन्द्र सिंह ऐरीले त्यत्रो बल फेस गर्यो।
अनि हाम्रो पिच ब्याट्सम्यानले पिच रिड गर्न सक्दैन।
कमसेकम त्यति फेस गरिसकेपछि त अब एउटा सम्मानजनक पोजिसनमा त पुऱ्याउनु पर्छ नि यार। कस्तो ब्याकफुटमा गएर खेलेको, कति डराएर खेलेको। न लेफ्ट आर्म खेल्न, न नेपालमा हुँदा लेफ्ट आर्म स्पिन खेल्न सक्दैन, बाहिर हुँदा लेफ्ट आर्म पेस खेल्न सक्दैन, लेफ्ट आर्म स्पिन खेल्न सक्दैन। गर्छ त के त अब यो ब्याटिङ लाइनअपले? कुशल भुर्तेल ल चाँडै आउट भयो, कमसेकम अरूले त क्यापिटलाइज गर्नुपर्छ नि स्टार्ट मिलिसकेपछि त। ल इशान पाण्डे पनि फर्स्ट गेम हो, ल ल फर्स्ट गेम हो, मेन गेम हो, ल एक दिन उसलाई साइड लगाइदिउँ। अरू हाम्रो एक्सपिरियन्स ब्याटरहरूले के गर्यो? आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल स्टार्ट त मिल्या हो नि तिनीहरूलाई, पार्टनरसिप त बिल्डअप गरिरहेको हो नि, आउट भएर जाने हो त्यत्रो बल फेस गरिसकेपछि।
के अरे हाम्रो प्रब्लम के छ भने हाम्रो इभन त्यो प्र्याक्टिस नेटमा पनि नेटमा बलिङ गर्ने फास्ट बलर पनि छैन क्या हाम्रो।
त्यही छैन, त्यो रफ्तारको त्यो उको त्यो उमा छँदै छैन, त्यो बाउन्सिङ पिचमा।
छैन। अनि त्यो के अरे क्विकमा के अरे जुन हाम्रो ल हावामा खेल्ने हो त, हावामा खेल्ने हो, सर्ट माथि उडाएको छ, उडाएको छ कि
बोल्ड कतिजना भयो भने हेर्नु न, बोल्ड कतिजना भयो भने कि लेफ्ट आर्म स्पिनसँग नि बोल्ड भइरहेको छ, लेफ्ट आर्म पेससँग बोल्ड भइरहेको छ।
बलमा।
फेस गर्ने त कसलाई फेस गर्ने, पार्ट टाइमरसँग नि आउट भइरहेको छ। अब 157मा बलिङले के गर्ने बिचरा?
अनि हाम्रो गुलसन झाले ऊ राम्रो देखिरहेको थियो कि उसले राम्रो खेलिरहेको थियो कि गिफ्ट गरेर गयो कि विकेट।
अब गुलसन झाला पनि त्यस्तो स्टार्ट मिल्या हो, त्यस्तो राम्रो स्टार्ट मिल्या हो, कमसेकम ल माथिकोले केही गरेनन् गरेनन्, ल म नै हो भनेर त अलिकति के भन्छ रेस्पेक्टेबल टोटलसम्म पुऱ्याउने कोसिस त गर्नुपर्छ नि। टेलेन्डरसँग त्यसरी ब्याटिङ गर्नु त पर्छ नि त, एउटा लोवर मिडल अर्डर भएपछि छैन।
होइन, म गुलसन झालाई चाहिँ त्यति धेरै गुलसन झालाई म केही भन्दिनँ आज।
होइन, त्यति भन्न त मिल्दै मिल्दैन नि। गुलसन झा तलको ब्याटरलाई त केही भन्नै मिल्दैन नि, माथिकोले मारिसकेपछि त।
ल ल, आसिफ शेखको बारेमा कुरा गरौँ न। ल आसिफ शेखको के कहिले हो क्या आसिफ शेख के अरे स्टेप अप गर्ने?
होइन, एक दुई बल ल फर्स्ट बल सेकेन्ड बल ल पाँच छ बलमै आउट भयो त छुट्टै कुरा हो कि त्यत्रो बल फेस गरिसकेपछि त्यो सेट भइसकेपछि कसरी आउट हुन्छ कि मान्छे? किन त्यसरी छोडेर जाने हो कि जहिले पनि हाम्रो यो मेन ब्याटरहरूले जहिले नि हामीलाई के टियुमै खेलाउनु पर्ने हो? त्यसो भए जहिले टियुमै टियु नै चाहिने कि जापान चाहिने कि चाइना चाहिने कि जर्सी चाहिने कि कोही चाहिने, सबै त्यही मात्र हो। हामी रम्मल लिएर बस्ने, अलिकति राम्रो टिम आयो, हामी ब्याकफुटमा हो जहिले नि।
This is disgusting यार। Oh my God, म त ल यो टिमलाई त यो गेम हेर्दाखेरि त नेपाल एको टिमले नै हाम्रो जित्छ जस्तो लाग्छ हो मलाई त।
होइन, त्यत्रो कन्डिसन थाहा थियो, प्र्याक्टिस के गर्यो त नि हाम्रो टिमले? जब यो कन्डिसनमा खेल्ने भए, यो कन्डिसनमा खेल्नको लागि प्र्याक्टिस गर्न चाँडै गयो होइन, जर्सीसँग गेम खेले होइन, प्र्याक्टिस के भएर त्यसमा त? जर्सीसँग त हामीले त त्यसो त एकदम लो त जर्सी लो टिम भएर पो जितेर रहेछ त, न त जर्सीले नै आत्तो आत्तो पारेको रहेछ। प्र्याक्टिस त हाम्रो केही भएकै रहन्छ राम्रो त्यसमा हाम्रो ब्याटिङ लाइनअपको त।
त्यो भएकै होइन। जर्सीलाई पनि हामीले डोमिनेट फेसनमा जित्न पर्थ्यो क्या हामीले, बल्ल बल्ल जित्या हो नि त, जे भए नि डोमिनेट गरेर जित्यो क्या हामीले।
अब नामिबिया त्यही त, नामिबिया अब एउटा अब नेपाल नामिबिया त्यही यही नामिबिया टिमलाई टियुमा दामी तरिकाले जित्दिने रे। अब ओभरसिज कन्डिसनमा पाइला टेक्ने बित्तिकै ब्याटिङ लाइनअप कोल्याप्स, कुशल भुर्तेल पनि कोल्याप्स। अब कुशल भुर्तेललाई के भन्ने बिचरा, उसले त यत्रो फर्ममा थियो, अब एक गेम हो भनेर ल छोडिदिउँ। इशान पाण्डे पनि ल फर्स्ट गेम हो, राम्रो टिमसँग ओभरसिज कन्डिसनमा छोडिदिउँ। अरू त हाम्रो छ नि ब्याटरहरू त्यत्रो। आरिफ शेखको के कन्ट्रिब्युसन हो? जहिले नै आरिफ शेख कि त्यही हो।
करण दाईको बलिङ देखेर त म त होपलेस भएछु कि म।
करण दाई मैले हामीले भनिसक्यौँ, करण दाई लास्ट वान लास्ट
करण दाईको बलिङ देखेर होपलेस भइरहेको छु कि बलमा केही पनि छैन कि बल केही।
हाम्रो बलमा एटलिस्ट बलरमा हुन्छ नि ल, 157 भए पनि पावर प्ले त राम्रो जान्छ नि त होइन, अलिकति दबाबमा राख्न सक्नुपर्छ नि त। छैन, कसैले राख्नै सकेन, न सोमपाल दाई न हाम्रो करण दाई। विकेट चाहियो नि, विकेट नलिएसम्म त यो लो टोटल त कसरी उ गर्ने त? त्यो दुई विकेट मरिमरि आएपछि लास्टमा एउटा रोहित पौडेलले निकाल्न परेछ।
त्यो फ्लुक हो, त्यो रोहित पौडेलको नि फ्लुक हो त्यो।
के भन्ने यो अब सन्दीप लामिछाने पनि खै बिग टिमसँग जहिले पनि आफै देखाएकै जस्तो देखिन्छ फेरि ओभरसिज कन्डिसनमा।
होइन, ल सन्दीप लामिछानेलाई सुरुमै ल्याउनु पर्दैन, पावर प्लेमा ल्याउनु पर्दैन।
नेपालमा मात्रै गरेर भएन। जब कि रन त्यति कम छ भनेपछि आफ्नो मेन बलरलाई अट्याकिङ गर्नलाई सुरुमा ल्याउने होइन।
उनीहरू त सेटल भइसकेपछि लिएर आएपछि त अनि सन्दीप लामिछानेलाई हान्छ नि। अनि त्यो बिचमा होइन, सन्दीप लामिछानेलाई चाहिँ यहाँ केही भन्न मिल्दैन है, यहाँ सन्दीप लामिछानेलाई केही
सबै इजी खेलिरहेको छ त्यहाँ त। 157 टार्गेट हो। 157 टार्गेट हो, उनीहरूले केही गर्नै परेन कि, उनीहरूले त इजी रन आए जस्तो भयो कि।
अनि इजी रन थियो।
करण केसी दाईको न लाइन छ, न लेन्थ छ, न
उनीहरू सेटल भइसकेपछि नेपालको सबैभन्दा मोस्ट डेन्जरस बलर भनेको नै के अरे सन्दीप लामिछाने हो होइन। अनि सन्दीप लामिछानेलाई बेला
सेट भएपछि त सेट भएपछि त हाम्रो सेन वानै आए पनि विकेटै जाँदैन नि।
अनि
माथि सेट हुन दिने। अब करण केसी दाइले अब कहिलेसम्म हो त नि विकेट ननिकालिकन पावर प्ले जहिले पनि लोत्तर जाने। अनि यस्तो यस्तो कन्डिसनमा हामीले यस्तो बलर लिएर गएर हुन्छ? जसको स्विङै हुँदैन, न केही छँदै छैन,
न लाइन छ न लेन्थ छ, लाइन एन्ड लेन्थ केही पनि छैन कि।
एउटा भेरिएसन छैन हाम्रो यो बलिङ लाइनमा। लेफ्टी बलर एउटा छैन। हामी त्यति स्क्वाड बन्यो भने एउटा लेफ्टी बलर भेरिएसन बलर चाहिन्छ चाहिन्छ भने उनीहरूको लेफ्टीले हामीलाई धराशायी पारिदिएर। उनीहरूको लेफ्टी ब्याटर भएर के भयो खै, हाम्रो राइटी बलरले निकाल्न सकेन त विकेट त। के हो, जो फर्ममा छ त्योलाई राखेन, जो फर्ममा छैन उसलाई प्लेइङ इलेभेनमा सोमपाल दाई करण केसी दुइटै प्लेइङ इलेभेनमा छ कि। बरु जसरी यो ब्याटिङ यस्तो गरे बलिङ
होइन, नेपालको मेन बलरलाई 5 ओभर मात्रै दिने भएको भए, 4 ओभर मात्रै दिने भए किन स्क्वाडमा राख्ने त नि?
यस्तै हो, यस्तै हो। मती बिग्रेपछि अब के भन्छ, पुरानै प्लेयरलाई ल्याए, नयाँ जो फर्ममा छ उसलाई ल्याउनु छैन। ब्याटिङ पनि ध्वस्तै छ, ब्याटिङमा केही सुध्रियो होला ल, आमा एसिया क्वालिफायरमा यस्तो बबाल खेल्यो होइन, जर्सीसँग ब्याटिङले राम्रो गर्यो, लास्टमा एउटा राम्रो टिम आयो फ्यास, एउटा राम्रो टिम आयो फ्यास। के जहिले नै हामी लोवर टिमसँगै खेल्ने अनि टियुमै खेल्ने, त्यहीँबाट हामी खुसी हुने बस्ने हो। अब T20 खेल्यो, अब ओडिआईको चाहिँ हामीले के टार्गेट गर्नै पर्दैन ओडिआई वर्ल्ड कप त। त्यसै त आइसिसीले झन् स्ट्रिक्ट बनाएको छ, एकदम कम्पिटेटिभ बनाएको छ जानलाई। झन् हामी पनि अब तल तल झर्दै जाने, माथि उठ्न छोडेर। अनि यसरी त अनि आइसिसीले कहाँ दिन्छ चाहिँ एसोसिएट टिमलाई चान्स कहाँ दिन्छ? आफू राम्रो पर्फर्मेन्स गरेर पो बल्ल दबाब हुन्छ आइसिसीमा पनि, एसोसिएट टिमहरूले पनि राम्रो पर्फर्मेन्स गरेर खाने। ओडिआईमा यस्तो पर्फर्मेन्स गरेछ अनि आइसिसीले के खान एसोसिएट टिमलाई अपर्च्युनिटी दिन्छ नि?
त्यही त नि कि। अनि हाम्रो क्याप्टेन्सी कि कस्तो एउटा अग्रेसिभ अप्रोच हुन्छ नि बलरलाई पनि, एउटा बलिङ रोटेसन त्यही अनुसारको गर्नुपर्छ। के अरे ब्याट्सम्यान सेटल भइरहेको छ भने you come up with a bouncer। हुन त हामीलाई बाउन्सर गर्ने बानी नै छैन क्या।
बलर खै के बाउन्सर गर्ने बलर खै त्यो पिचमा त रफ्तार खै।
बाउन्सर गर्ने बानी नै छैन क्या हाम्रो बलरहरूको।
Same line and length, same line and length, कि लेगमा छक्का कि पुवर बल, त्यही भइरहेको छ।
कस्तो त्यो स्ट्रेन्थ नै छैन।
त कम टार्गेट भए पनि अलिकति बलरहरूले उठाउन सक्न त पऱ्यो नि।
एउटा नन्दन यादवले के अरे बाउन्सर गर्न ट्राई गरेको जस्तो देखेँ थिएँ मैले, तर उसको बाउन्सर पनि ठाउँ ठाउँमा लागेको थिएन क्या। उसले बाउन्सर गर्न जानेकै छैन।
छैन कि त्यो स्पिडै छैन, त्यो स्पिडमा छँदै छैन बलिङ। अब नामिबियाको बलरले कस्तो त्यो पिचलाई कस्तो युटिलाइज गरिरहेको थियो कि हेमन्त धामीलाई बलिङ गर्न दिइरहेको थियो। अब जो स्क्वाडबाट बाहिर छ उसलाई फोकस गरेर बलिङ गर्न दिइरहेको छ करण केसी दाई र सोमपाल दाई। अब म त कन्सर्न भने करण केसी दाई हो कि करण केसी दाईको लास्टको 1-2 इयरमा पावर प्लेमा कहिले हो कि विकेट नआएको कति भइसक्यो कि, जबकि उहाँको मेन रोलै हाम्रो पावर प्लेमा विकेट निकाल्ने हो कि आफ्नो छँदैछ। T20मा पनि त्यही भएको थियो, अब ओडिआईमा पनि त्यही हुन लाग्यो भइरहेको छ। ब्याटिङ त ध्वस्तै भयो, ब्याटिङ त यही ब्याटिङ लाइनअपले हामीलाई मार्छ मार्छ होइन विदेशमा। अन्टिल एन्ड अनलेस कुशल भुर्तेलले चलिदियो भने अरूले पनि चल्न खोज्छन्। कुशल भुर्तेल जब आउट हुन्छ तब रनको गति पनि रोकिन्छ अनि त्यहाँबाट कोल्याप्स हुने सम्भावना नि हुन्छ कि। कमसेकम कुशल भुर्तेल 50-60 रन हानेर आउट भयो भने एटलिस्ट बोर्डमा रन त देखिन्छ। यहाँ त रनै छैन कि बोर्डमा पनि, न स्ट्राइक रोटेसन छ।
छैन कि हाम्रो यो
म्याड एन्ड ओभर खेलिरहेको छ कि उहाँ बिचको ओभरहरूमा म्याड एन्ड ओभर छ, स्ट्राइक रोटेसनै छैन।
अब
अनि दबाब आफैले लिने हो। 60 बल खेले मान्छे आउट भएर गएको छ।
ल 50 रन त टेलेन्डर र एक्स्ट्राबाट मात्रै 50 रन आएको छ कि।
त्यही भने यति 60 बल खेलेको भए त विनोद भण्डारी दाइले 40-50 रन हानिदिन्छ कि यस्तो एक एक रन लिएर।
बरु अर्जुन कुमारलाई, यो अर्जुन कुमारलाई लिएर आउन बरु यो
भरोसामा खरै खरै नउठिदिने कोही पनि यार।
ल अब त हाम्रो ब्याटरहरूले पनि दामी गर्न थाल्यो। ल इशान पाण्डे नम्बर 3 सेट छ, कुशल भुर्तेल पनि फर्ममा छ, आशिष शेखले पनि पर्फर्मेन्स गरिरहेको छ, तल दिपेन्द्र सिंह ऐरी छ, गुलसन झाले छँदैछ। अलिकति एउटा कन्सर्न भने आरएफसीको नि अलिकति पोजिसन तलमाथि गऱ्यो भने पर्फर्म गर्छ भने लास्टमा सबै एउटा धराशायी भयो भने सबै तासको पत्ता जस्तै सबै धराशायी।
होइन, के अरे हिजोको गेममा चाहिँ होइन, फेरि अब इशान पाण्डेको हेऱ्यो भने इशान पाण्डेले पनि 30 बल खेलिसक्यो हो, रोहित पौडेलले पनि 30 बल खेले हो,
सबैले 30 ओभर खेले छन्। इशान पाण्डे हो कसले 60 खेलिरहेको छ बल।
रोहित पौडेलले 60 खेलेको, रोहित पौडेलले 60 खेलेको छ।
इशान पाण्डेले हो इशान पाण्डेले 60 समथिङ खेलिरहेको
होइन, बल खेलेको छ कि उनीहरूले खेलेको छ होइन।
त्यही भने, त्यही त भने, त्यति बल खेलेपछि त एटलिस्ट 70 60को स्ट्राइक, 70 80को स्ट्राइक रेट त मेन्टेन गर्नुपर्छ नि। ल चौका हान्नै परेन अरे, ल छक्का नि हान्न परेन अरे, स्ट्राइक रोटेसन त गर्नु पर्यो नि। त्यही स्ट्राइक रोटेसन नगर्नाले त दबाब भयो।
के अरे नमिबियाको ब्याट्सम्यानले के अरे सिक्स हान्न ट्राई गरेको थियो र हावामा उडाउन खोजेको थियो र के अरे बललाई खोजेको थिएन नि त।
त्यही भने पिच त्यस्तो ल कन्डिसन एकदम गाह्रो छ, हामीले मान्यौँ कन्डिसन गाह्रो थियो भने चाहिँ त्यही अनुसार खेल्ने हो नि त। स्ट्राइक रोटेट गरी गरी चौका छक्का हानेर खेल त कसैले भनेकै छैन नि।
नमिबियाकोले पनि जम्मा एउटा सिक्स मात्रै हानेको छ कि।
क्याप्टेन त अब यति टार्गेटमा जति नै जे प्रयास गरे पनि त्यो गर्नै छ, अब त्यो के भन्छ, त्यो क्यापेबिलिटी छँदै छैन क्याप्टेनलाई, हाम्रो क्याप्टेनलाई।
होइन होइन, यो टार्गेटको कुरा मैले टार्गेटको कुरा भन्दा पनि अप्रोचको कुरा गरेँ क्या मैले।
होइन? त्यही त भन्यो नि, त्यो हाम्रो क्याप्टेनसँग त्यो क्यापेबिलिटी छँदै छैन, त्यो एग्रेसिभनेस छँदै छैन। डिफेन्सिभ क्याप्टेन हो जहिले पनि, उहाँ पनि रनले मात्र हाम्रो एउटाले दामी पर्फर्मेन्स गरिदिन्छ, एउटाले दामी पर्फर्मेन्स गरिदिन्छ, त्यहाँबाट जिते हो।
जहिले पनि डिफेन्सिभ क्याप्टेन के।
क्याप्टेन्सी राम्रो भनेको हाम्रो त छँदै छैन, त्यही भएर टी20बाट स्टेप डाउन गर्नु पर्यो हो। त्यही भएर क्याप्टेन
के अरे होइन, योभन्दा त बरु के अरे अनिल शाहको क्याप्टेनसिप खतरा छ त यार भन्ने भने त होला, उसले ब्याटिङ नै राम्रो नगरे पनि क्याप्टेन्सी त उसको खतरा है। रोहित पौडेलको भन्दा चाहिँ अमेजिङ छ है जसले चाहिँ भने नि।
क्याप्टेन्सी त छ, एज अ क्याप्टेन्सी
क्याप्टेन्सी चाहिँ छ के, जस्तो बलिङ रोटेसनको कुरादेखि लिएर के अरे फिल्ड प्लेसमेन्टको कुरादेखि लिएर होइन।
त्यही अब करण केसी दाइले पिटाइ खाइरहेको छ भनेपछि सन्दीप लामिछानेले लगाउन पर्छ नि। ल हाम्रो मेन बलर हो, let's try Sandeep लामिछाने.
होइन, सन्दीप लामिछानेलाई सुरुमा ल्याउनु पर्दैन भनेको के, अनि पछि चाहिँ अनि
यसै रन लिक भयो, उसै रन लिक भयो, let's try Sandeep Lamichhane, he's our strike bowler. के भन्ने, अब ललित राजवंशी जसले इकोनोमिकल पर्फर्मेन्स गरिरहेको थियो, विकेट पनि निकालिरहेको थियो, ऊ प्लेइङ इलेभेनमा छैन। अब हामीले कि करण केसी दाई र सोमपाल दाईलाई एउटालाई चुज गर्नुपर्ने हो नि खास त, किनकि गर्नुपर्ने सोमपाल दाईको हो, सोमपाल दाईले हो। करण केसी दाईलाई किन चुज गरिरहेको भने कन्डिसन राम्रो छ, करण केसी दाईले हामीलाई स्ट्राइक गर्न सक्छ भनेर खेला हो नि त प्लेइङ इलेभेनमा। तर यो कन्डिसनले नि हेल्प त गरेन, जब मान्छे आउट अफ फर्म हुन्छ जस्तो कन्डिसन भए पनि सक्दैन, त्यही भएर आउट अफ फर्मलाई ड्रप गरौँ न।
यो आउट अफ फर्म भन्दा पनि यो एजले गरेर हो कि होइन,
त्यो जे भए पनि पर्फर्मेन्स त छैन नि त।
त्यो हाम्रो करण दाईको चाहिँ एकदम
नामको आधारमा नराखौँ न प्लेइङ इलेभेनमा। अब प्लेइङ इलेभेन हाम्रो स्क्वाडमा एक्स्ट्रा बलर को छ त?
त्यो स्ट्रेन्थ नै देखिँदैन कि त्यो फायर हुन्छ नि, त्यो बलिङमा त्यो फायर हुन्छ नि, त्यो नै छैन कि। यस्तो आएको छ फालेको छ, आएको छ यसरी फालेको, आएको छ फालेको छ।
ल हाम्रो स्क्वाडमा एक्स्ट्रा बलर को छ त? पेस बलिङ अप्सनमा को छ? करण केसी दाई आउट अफ फर्म छन् भने हामीले दुईजनालाई खेलाएर अफोर्ड गर्नै सकिन्न कि, बरु स्पिनरै लगाइदिने कि बरु। करण केसी दाईलाई किन खेलाएको? एउटा तल आएर अलिकति ब्याटिङ नै गर्छ भनेर खेला हो नि। खै के भयो त? एक्स्ट्रा अलिकति एक्स्ट्रा ब्याटर खेलाएर खै के भयो त? वान हान्न त 157 पर्ने रहेछ।
होइन कि यो के अरे यो हामीले हाम्रो अप्रोच चाहिँ होइन, बलले एउटा बलरले आएर ब्याटिङ गर्छ भन्ने तरिका, हामीलाई त प्रपर बलर चाहियो, प्रपर ब्याट्सम्यान चाहियो क्या हामीलाई। हामीलाई प्रपर बलिङ गर्ने बलर चाहियो कि हामीलाई के अरे ब्याट घुमाउने, हावामा घुमाउने बलर चाहिएन क्या हामीलाई। ल अब हामीले अनि इशान पाण्डेमा के अरे भर नगर्ने, दिपेन्द्र सिंह ऐरीमा भर नगर्ने, उनीहरू ल राम्रो राम्रो ब्याट्सम्यान, एकदम टेक्निकल ब्याट्सम्यान भनेर इशान पाण्डेलाई ल्यायो होइन त अनि।
त्यही त, अब आसिफ शेख भने ल कुशल भुर्तेल चलेन आज, ल let me show you my power, let me show you my game भनेर देखाउन सक्नु पर्दैन आसिफ शेखले?
देखाउन सक्नु पर्दैन अनि।
अनि तब त बल्ल पो हिरो बन्छ, नत्र त कहाँ हिरो बन्ने? जहिले पनि कुशल भुर्तेलले हानेको बेला चाहिँ ल कुशल भुर्तेलले पावर के अरे क्विक रन हानेको बेला चाहिँ उसलाई स्ट्राइक दिँदै स्ट्राइक रोटेसन गरी गरी 30-40 पुऱ्याउने त्यो चाहिँ ठिक। अब ऊ आउट भएपछि चाहिँ उसले स्टेप अप गर्नु पर्दैन एउटा सिनियर ब्याट्सम्यानको हिसाबले?
होइन, आसिफ शेखको कहानी चाहिँ जहिले पनि एउटै के, कति भइसक्यो, वर्षौँ भइसक्यो कि यो।
ल, फर्स्ट गेम हो, ल केही भएन। अब नेक्स्ट गेम नेदरल्यान्डसँग हामीलाई एकदमै गाह्रो छ। अब यो पर्फर्मेन्सले त
होइन, ब्याटिङ भन्दा पनि बलिङ मिलाउनु पऱ्यो कि हाम्रो बलिङै भएन क्या। म यो करण दाईको बलिङ त यस्तो होपलेस बलिङ थियो कि।
पथेटिक बलिङ के, पथेटिक।
This is disgusting.
Bowling कन्डिसनमा पनि हाम्रो पेस बलरले विकेट निकाल्न सक्दैन भने
सक्दैन कि। ओ my God. अनि हाम्रो नन्दन यादवले कति ट्राई गरेको छ।
चारवटा पेस बलर खेलाएको छ क्या, हेर, गुलसन झा, नन्दन यादव, के अरे करण केसी, सम्पाल दाई, कसैले पनि अँ।
होइन, नन्दन यादवले पनि होइन बाउन्सर गर्न ट्राई गरिरहेको थियो होइन, तर उसले त्यो बाउन्स बा के अरे बाउन्सर चाहिँ उसको ठाउँमा गएकै थिएन कि, उसको के अरे मिलेकै थिएन क्या, लाइन एन्ड लेन्थ मिलेकै थिएन कि।
बाउन्सर गर्छु मानेर भन्नु भएन नि त, त्यो एरियामा नि त हाल्न पऱ्यो नि बल।
त्यो प्र्याक्टिस नभएर नै हो जस्तो लाग्यो कि मलाई। यो हाम्रो त्यो बाउन्सर गर्नको लागि चाहिँ त्यो स्ट्रेन्थ चाहिन्छ, कोर स्ट्रेन्थ चाहिन्छ नि त। त्यसै गरेर यत्तिकै फालेर हुँदैन नि त।
यस्तो पाराले नेदरल्यान्डसँग झन् हामीलाई गाह्रो हुन्छ, उनीहरूको झन् बलिङ राम्रो छ होइन। सो अब फिङ्गर क्रस गर्ने, प्रे फर गड, केही मिराकल होस्, यो टिमले जितोस् भन्ने मात्र हो। नत्र हाम्रो यो टुरमा हाम्रो एकदम धजिया उड्नेवाला छ ब्याटरहरूको, देखिसक्यो। यस्तै पिच भयो भने हाम्रो टिमको धजिया उड्छ। फिफ्थ नम्बरमा छौँ, अब हामी तल तल जाँदै गर्छौँ। अनि ओडिआई स्ट्याटस पनि सम्हाल्न धम्मे धम्मे हुने जस्तो देखियो। अब त्यो हाम्रो एउटा एक मात्र विकल्प प्रे, गडलाई प्रे गर्ने, जितोस्, राम्रो खेलोस् भन्ने बस्ने।
ल।
अब कसैको भरोसा यहाँ देखिएन।
देखिएन क्या। ल ल, हुन्छ त नि। म त
त्यही हो गाइज, अब निराशा त सबै छौँ हामी होइन, त्यही पनि अब सपोर्ट त गर्नु पऱ्यो आफ्नो कन्ट्रीलाई होइन। त्यही भने अब let's see, अब एउटा गेम भनेर छुट गरिदिउँ होइन। अब टिममा पनि फर्स्ट गेम हारेकै थियो, सेकेन्ड गेममा राम्रो पर्फर्मेन्स आएको थियो। अब let's see, second गेमबाट राम्रो पर्फर्मेन्स आउँछ कि अब नेदरल्यान्डसँग game. Let's hopeful, let's support Nepalese team and please follow Yati the Night Watchman. Subscribe गर्नु होला यति the night वाचम्यानलाई। Keep supporting us, keep following us and keep watching us, guys. Thank you so much for watching. See you in next game.
ल, thank you guys. होइन, हारे पनि होइन, अलि फाइट ब्याक गरेर
फाइट गर्न पर्यो कि बरु हारे पनि ल यसरी हार्यो भन्ने हुन्थ्यो कि।
चाहना हो होइन। फाइट गरेको थियो भन्ने त्यही भएर त्यही नै हो।
ल कमसेकम बोइजहरूले, त्यही त, कमसेकम ल बोइजहरूले 157को लागि पनि लडे है भन्ने हुन्थ्यो कि।
लडे है भन्ने।
त्यस्तो गेम चाहियो कि बरु हारेर केही भएन हामीलाई, लडेर हारोस् के बरु।
Yeah.